यहाँहरूलाई स्वागत छ। म निशा ढकाल। अहिलेको व्यस्त जीवनशैली र खानपानका कारण मानिसहरू विभिन्न स्वास्थ्य समस्याबाट प्रभावित भइरहेका हुन्छन्। यही कारणले गर्दा जिम जाने, ट्रेनिङ लिने, जीवनशैली सुधार गर्ने अभ्यास गर्ने धेरै मानिसहरूको दैनिकी जस्तो बनिसकेको छ। यही कुराहरूलाई ध्यानमा राख्दै आज हामी अनुभवी फिटनेस ट्रेनर कुन्दन मिश्रसँग डाइट, फिटनेस र न्युट्रिसन सम्बन्धी कुराकानी गर्न भनेर यहाँ उपस्थित भएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते।
नमस्कार।
सर्वप्रथम हजुरले आफ्नो बारेमा बताइदिनुहोस् न।
मेरो नाम कुन्दन मिश्र हो।
हजुर।
म चाहिँ अमेरिकन काउन्सिलबाट certified personal trainer, health coach, nutritionist र नेपालको एक मात्र सार्कोपेनिया स्पेसलिस्ट हुँ।
यो फिटनेस यात्रामा लाग्नुभएको हजुर कति वर्ष भयो? यसमा हजुरको अनुभव कति वर्षको छ?
एज अ एथलिट मेरो लगभग 11 वर्ष, म अहिले पनि एज अ एथलिट नै काम गरिरहेको छु र पर्सनल ट्रेनर 7 वर्षको अनुभव भएको छ।
हजुरलाई पर्सनल ट्रेनर बन्नको लागि चाहिँ के कुराले प्रेरित गर्यो? हजुर कसरी चाहिँ पर्सनल ट्रेनर बन्नुभयो, त्यसको बारेमा बताइदिनुहोस् न।
पर्सनल ट्रेनर बन्ने भन्दा पहिला म एज अ एथलिट पहिला एक्सर्साइज गर्न थालेँ। त्यो चाहिँ बुलिङबाट स्टार्ट भयो। स्कुल कलेजमा मलाई धेरै नै पिट्थ्यो। I used to be a lean kid, म एकदम दुब्लो दुब्लो मान्छे थिएँ। अनि त्यहाँ पिटाइ खाइसकेपछि आएर एक्सर्साइज गर्ने, एक दिन बलियो हुने र अरूलाई पिट्ने भन्ने मेरो धारणा थियो। त्यहाँबाट एक्सर्साइज सुरु भयो। एक्सर्साइज सुरु भइसकेपछि अब म जस्तै मान्छेलाई अझै पनि हेल्प गरौँ, भर्खरको केटाहरू कसरी वेट गेन गर्न सकिन्छ, स्ट्रेन्थ गेन गर्न सकिन्छ, त्योमा मैले सिकाउँदा छिटो अब्जर्भ गर्न थालेँ, रिजल्ट धेरै छिटो आउन थाल्यो। त्योबाट चाहिँ मलाई पनि मोटिभेसन भयो, यसको बारेमा अझै अध्ययन गऱ्यो भने अझै राम्रो होला कि। त्यहाँबाट चाहिँ म पर्सनल ट्रेनरको फिल्डमा लागेँ।
भन्नुभयो। हजुर आफै पनि पर्सनल ट्रेनर हुनुहुन्छ होइन?
हजुर।
ट्रेनरहरूको आफ्नो आफ्नै फिलोसफी हुन्छ, हजुरको चाहिँ के छ त्यस्तो फिलोसफी?
हजुर। मेरो भनाइमा चाहिँ पर्सनल ट्रेनर भइसकेपछि अब एक्सर्साइज मात्र सिकाउने होइन र एक्सर्साइजले तपाईँको शारीरिक क्षमता मात्र बढाउने होइन। It is linked with mental fitness, emotional fitness. So मेरो फिलोसफी, कुनै पनि मान्छे एक्सर्साइज गरिसकेपछि they have to be more disciplined, determined and dedicated towards their life. जिमभित्र पनि जुन 1 घन्टा 2 घन्टा युजफुल हुन्छ र त्यो बाहेक पनि जुन 22 घन्टा 23 घन्टा बाहिर पर्सनल लाइफमा युजफुल हुन्छ।
हजुर। यहाँ ट्रेनिङ लिन आउने नयाँ क्लाइन्टहरूको लागि चाहिँ, नयाँ क्लाइन्ट कोही आउनुभयो भने चाहिँ हजुरले उहाँहरूको चाहिँ खासमा सुरुमा के हेर्नुहुन्छ?
हजुर।
उहाँको कसैको इनर्जी हेरी होला अथवा बडी हेरी होला, के हेर्नुहुन्छ हजुरले?
मेरो चाहिँ ऱ्यापर्ट फर्म, यही हाम्रो एक्सर्साइज वर्ल्डमा चाहिँ यसलाई ऱ्यापर्ट फर्म भन्छ। हामीले कुरा गर्दा एनालाइज गर्नुपर्छ हाम्रो क्लाइन्टहरू कतिको स्ट्रेस हुनुहुन्छ, उहाँहरूको बडी अलाइनमेन्ट के छ, बडी फ्रेम स्ट्रक्चर के छ, सोल्डर टिल्टेड छ कि, उहाँहरूले हिँड्ने बेलामा डक फुटेड छ कि फ्ल्याट फुटेड छ कि, खुट्टा बाहिर गइरहेछ कि, कम्मर नै बाङ्गेको छ कि, उहाँहरूको तौल के छ, स्ट्रेन्थ के छ, अनि बडी फ्याट के छ, उहाँहरूको डेली एक्टिभिटिज के छ, स्लिप साइकल के होला, यो सबै कुरा मेडिकल रिपोर्ट पनि हेर्नुपर्छ अनि बल्ल थाहा हुन्छ। हामीले त्यो एउटा पर्टिकुलर बडीलाई बुझ्न पनि हामीलाई मिनिमम 15देखि 20 दिन लाग्छ।
एउटा क्लाइन्टको पुरै बडी बुझ्नलाई 15 दिन।
हजुर। एक दिनमा बुझ्न सकिँदैन।
हजुर। हजुरले चाहिँ कस्ता खालको ट्रेनिङहरू चाहिँ सञ्चालन गर्नुहुन्छ?
मेरो बिगिनिङमा चाहिँ पहिला weight loss, fat loss, weight gain नै हुन्थ्यो। त्यसपछि एथलेटिकमा म छिरेँ, म स्पोर्ट्सहरूको ट्रेनिङ पनि दिन्थेँ। तर अहिले मलाई रुचि लाग्ने चाहिँ म सार्कोपेनिया स्पेसलिस्ट पनि हो, जुन चाहिँ बुढो मान्छेको मसल लस, 50 कटिसकेपछि उहाँको बडी वेटको 3 to 5% body muscle mass loss हुन्छ। त्यो बेलामा उहाँहरूको फासिया भन्ने मेम्ब्रेन हुन्छ, तिनीहरूलाई कसरी बलियो पार्ने, टेन्डेन्टहरूलाई कसरी बलियो पार्ने, लिगामेन्टहरू जुन कमजोर भएको छ, होर्मोन्सहरू सटडाउन भएको छ, त्यो सँगसँगै कुनै खेलाडी या कुनै पर्सनल जसको ओल्डर इन्जरिजहरू छ, जस्तै सोल्डर डिस्लोकेसन, एमसिएल, निको एमसिएल, एसिएल टियर हुनु, यिनीहरूमा चाहिँ म धेरै नै एक्टिभली लागेको हुन्छु।
हजुरले ट्रेनिङ गराउँदै गर्दा चाहिँ बिगिनर्सहरू र अलि मजाले सिकिसक्नु भएको मान्छेहरू बिचको वर्कआउटलाई चाहिँ कसरी फरक पार्नुहुन्छ?
हजुर। त्यो त सबैमा नै डिफ्रेन्ट हुन्छ। बिगिनरमा पनि कुनै पनि मान्छेको बडी अलाइनमेन्ट र हाम्रो बडी अलाइनमेन्ट सेम हुँदैन। दुईजना जुडुवा पनि छन् भने, ट्विन्स छन् भने पनि उहाँहरूको same diet, same food, body structure पनि सेम छ भने त्यो डिफ्रेन्ट नै हुन्छ।
बडीलाई हामीले तिन क्याटेगोरीमा सेपरेट गरेका हुन्छौँ, एक्टोमोर्फ, मेजोमोर्फ र एन्डोमोर्फ। सो उहाँहरूलाई रिक्वायरमेन्ट के छ, उहाँहरूको गोल के छ, आउने समयमा उहाँहरूले होइन मलाई तन्दुरुस्त मात्र हुनु छ कि बडी बिल्डिङ गर्नु छ कि हाइब्रिड ट्रेनिङ गर्नु छ कि, त्यही अनुसारले गर्नुपर्छ। अब यो हाइटले पनि हुन्छ, हाइट वेटले पनि हुन्छ, उहाँहरूको बडीको टाइपले पनि हुन्छ र कति समयदेखि उहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ त्यो अनुसारले कति खाना खानुहुन्छ र रिकभरी कतिको मजाले सुत्नुहुन्छ, त्योमा डिपेन्ड आउँछ।
वर्कआउटको तुलनामा डाइट कतिको महत्त्वपूर्ण छ?
खासमा डाइटको तुलनामा वर्कआउट चाहिँ सानो नाम हो। वर्कआउट is important, तर 60% हाम्रो डाइट नै हो। 60% डाइट हो भने 30% हाम्रो वर्कआउट भन्न मिल्छ, 10% रेस्ट। हाम्रो थम रुल हुन्छ वर्कआउट जिमभित्र छिर्ने बित्तिकै good workout, train good, eat good and sleep good. हामीले जुन बेला वर्कआउट गर्छौँ हाम्रो सानसानो फाइबरहरू लाइक हामीले त्यसलाई फुटाउने काम गर्छौँ, थोरै स्ट्रेसमा राख्ने काम गर्छौँ। अनि त्यसपछि हामी राम्रो खाना खान्छौँ, त्योमा चाहिँ प्रोटिन बेस्ड डाइट हुन्छ, फाइबर हुन्छ, माइक्रोज धेरै हुन्छ। त्यो सब जिउले अब्जर्भ गर्ने चाहिँ राति सुत्ने बेलामा, रेस्टको बेलामा प्रोटिन सिन्थेसिस भन्छ त्यसलाई। सो डाइट is must. तपाईँले 1 घन्टा एक्सर्साइज जस्तो गरे पनि बचेको समयमा 23 घन्टा सुत्ने छोडेर 10-12 घन्टा के खानु भएको छ, आफ्नो जिउमा के इनपुट दिनुभएको छ, त्यसले नै रिपेयर गर्ने हो। So diet is must. Diet is the most important thing if you are joining in the gym.
Gym गर्न आउने मानिसहरूले गर्ने एकदम कमन मिस्टेकहरू चाहिँ कस्तो हुन्छन्, के के गर्छन्?
सबभन्दा पहिला त नराम्रो बानीहरू नछोड्ने। जिम आउने बित्तिकै मैले कति क्लाइन्टलाई देखेको छ, उहाँहरू आउने बित्तिकै भन्नुहुन्छ, सर दिनको 2टा चुरोट त खान मिल्छ नि, 2 चम्चा सुगर त खान मिल्छ नि। हो, पुरानो बानी चाहिँ छोड्नुपर्छ। जिम आइसकेपछि पुरानो बानी छोडेर नयाँ बानीतिर लाग्नुपर्छ। उहाँको अब कमनली मिस्टेकहरू जस्तै इरेगुलर भइदिने, डिमोटिभेट भइदिने, अनि सिकाएको भन्दा बेसी आफैले गर्न खोज्ने, युट्युबबाट हेरेर आउने, अनि त्यसपछि इगो लिफ्ट गर्ने, जुन चाहिँ आफ्नो बडीको रिक्वायरमेन्ट क्षमताभन्दा बेसी गर्ने। त्यो बेला उहाँहरूले आफ्नो लिगामेन्टहरूलाई धेरै स्ट्रेसमा राख्नुहुन्छ। अरूलाई कम्पिट गर्ने, किनकि सबै बडी त सेम होइन नि त, अनि आफ्नो कम्पिटिसन चाहिँ आफूसँग हुनुपर्छ। सो उहाँहरूको कमन मिस्टेक चाहिँ अब बाहिरको जुन मिथहरू छ, यो सानो सानो मिथहरू, मैले धेरै वेट उठाएँ भने हाम्रो जिउ धेरै राम्रो बन्ने हो कि, मैले धेरै खाना खाएँ भने धेरै ठुलो जिउ बन्ने हो कि, यो मिथहरूलाई चाहिँ बिर्सिनुहुन्न। सो कमनली मिस्टेक चाहिँ त्यही हो।
धेरैले फिटनेस सम्बन्धी ट्रेनिङहरू सुरु गर्छन् तर बिचमा छोड्छन्। कसैले साथीको लैलैमा लागेर सुरु गर्छन्, कसैले अब म फिट हुनैपर्छ भन्ने हिसाबले पनि सुरु गर्नुहुन्छ तर बिचैमा छोड्नुहुन्छ। हो, उहाँहरूलाई चाहिँ प्रेरित गर्न हजुरको सल्लाह कस्तो के हुन्छ, हजुरले कसरी प्रेरित गर्नुहुन्छ उहाँहरूलाई?
वर्कआउट भनेको जहिले पनि म्याराथनको रूपमा लिइन्छ, स्प्रिन्टको रूपमा त्यसलाई लिन सकिँदैन। क्विक रिजल्ट कहिले पनि एक्सपेक्ट नगर्नु, किनकि तपाईँले कुनै पनि जिउलाई बिगार्नलाई 20 इयर्स 30 इयर्स दिनुभएको छ भने एटलिस्ट 20 मन्थ्स त दिनु आफूलाई। 20 दिनमा आउने रिजल्ट नै होइन। तपाईँको बडी 20 दिनमा रिजल्ट दिने भए त जिम किन चल्थ्यो र? 20 दिन मात्र चल्थ्यो, 21 दिन त बन्द भइहाल्थ्यो नि। सो सानसानो गोल राख्नु, सानो गोललाई अचिभ गर्नु, अनि त्यसपछि फेरि अर्को सानो गोल राख्नु। एकैचोटि एक दिनमा सुपरम्यान बन्न सकिँदैन। अब त्योमा पनि you have to train good भन्ने ट्रेनरसँग सल्लाह लिनु, सर्टिफाइड ट्रेनरसँग सल्लाह लिनु, तपाईँको जिउको लागि उपयुक्त एक्सर्साइज के हो, पोषक खाना के हो, तपाईँको स्लिप सेड्युल के छ, 8 घन्टा सुतेर भएन, 10 to 4 सुत्नु पर्यो, डिप स्लिप कति बेला हुन्छ आफैले अब्जर्भ गर्नु, काउन्ट गर्नु, स्ट्रेसमा कतिको बस्नुहुन्छ, तपाईँले हानिकारक पदार्थहरू कतिको सेवन गर्नुहुन्छ, यो सबै कुरा मध्यनजर गर्दै आफ्नो जिउलाई चिन्नु, त्यसलाई समय दिनु, त्यो सेड्युलमा ढल्नको लागि, अनि सानो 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 रिजल्ट आउँदै गएपछि आफै नै मोटिभेट हुन्छ।
फिटनेस जर्नीमा हजुरले चाहिँ ट्रेनिङ गराउनु भएको कुनै एकजना त्यस्तो कठिन क्लाइन्ट जसमा चाहिँ पछि एकदमै राम्रो चेन्जेस आएको अनि पछि आफूलाई एकदमै प्राउड फिल भएको कुनै एउटा कथा छ भने सुनाउनुहोस् न।
त्यस्तो कथाहरू त धेरै नै छ। सिन्स म सार्कोपेनिया स्पेसलिस्ट हो, बुढो मान्छेलाई मात्र ट्रेनिङ गर्छु। सो बुढो मान्छेहरूको केस कम्प्लेक्स नै हुन्छ, गाह्रो नै हुन्छ। त्यो मध्ये सबभन्दा कम्प्लेक्स केस चाहिँ हाम्रो दिगम्बर झा, मिस्टर दिगम्बर झा, उहाँ चाहिँ former CEO of Nepal Telecommunication Authority र managing director of Nepal Oil Corporation, उहाँको केस हो। उहाँलाई चाहिँ 3चोटि ब्रेन स्ट्रोक आइसकेको छ, जसले गर्दा उहाँको राइट पार्टमा प्यारालाइसिस हुन लागेको थियो, हात मजाले हात खुट्टा चल्दैन थियो।
अनि उहाँको आँखामा हरेक महिना सिरिन्ज लिएर, उहाँको भिजन क्लियर छैन, सिरिन्ज लिएर उहाँ उपचार गर्नुहुन्छ। उहाँको राइट लेगमा स्टिल छ, दिनको दुईचोटि इन्सुलिन पनि लिनुहुन्छ, टाइप 2 डायबेटिक पेसेन्ट पनि हो। अनि उहाँको केस यहाँ हाम्रो जिम आउने बित्तिकै सबै ट्रेनर, कसै कुनै पनि ट्रेनरले लिन मानेन। अनि सबैजनाले मलाई पनि रोके, ब्रेन स्ट्रोक आइसकेको छ, नल्याऊ, जिममै केही भयो भने के गर्ने, अनि त्यो हाम्रो रिस्क हुन्छ। तर मैले चाहिँ त्यही सोचेँ, अब मैले नलिए कसले लिने, अब एकचोटि त लिनै पऱ्यो, रिस्क त लिनु पऱ्यो। अनि उहाँले पनि ममाथि विश्वास गर्नुभयो, मैले जे जे सिकाएँ एकदम फलो गर्नुभयो, डाइटमा पनि वर्कआउटमा पनि। सुरुमा उहाँलाई आउने बेलामा हिँड्न पनि गाह्रो हुन्थ्यो, फ्रेम पनि बाङ्गो थियो, अनि मजाले हिँड्न सक्नु हुँदैन थियो, उभिन पनि उहाँलाई गाह्रो हुन्थ्यो। तर आफ्टर 6-7 सेसन्स उहाँ आफैले नै अपफ्रन्ट भएर मलाई मार्केटमा पनि भन्नुभयो कि म धेरै नै कन्फिडेन्ट छु, अहिले बाटोमा ओर्लिँदा पनि, गाडीबाट ओर्लिँदा, सिँढी चढ्दा, भर्याङ चढ्दा मलाई केहीको सपोर्ट चाहिँदैन, म एकदम नै कन्फिडेन्ट फिल गरिरहेको छु। र उहाँले रिकमेन्ड गरेर धेरैजना पठाउनु पनि भयो। सो अहिलेसम्म मलाई प्राउड फिल भएको स्टोरी चाहिँ त्यही नै हो। मैले उहाँलाई एउटा नयाँ लाइफ बाँच्नको लागि दिएँ कि उहाँको हातबाट त्यो बैशाखी हटाएर एउटा कन्फिडेन्स दिएँ कि, त्यस्तो लाग्छ।
फिटनेस यात्रा सुरु गर्न लागेका व्यक्तिहरूको लागि चाहिँ हजुरको सल्लाह चाहिँ के हुन्छ, कस्तो सल्लाह दिनुहुन्छ?
सबभन्दा त पहिला मलाई एउटा कोट याद आउँछ, त्यो चाहिँ "Don't wait for the perfect time, take the time, make it perfect." So भोलिको लागि पर्खिनु भएन, and it's never late. तपाईँ आज जानु, भोलि जानु, तर गइहाल्नु। तपाईँ 20 वर्षको हुँदा पनि जान मिल्यो, तपाईँ 50 वर्षको हुँदा पनि जान मिल्यो, 80 वर्षको हुँदा पनि जान मिल्यो। It's never late. म हरेक ग्रुपलाई ट्रेन गरिसकेको छु। सानो सानो गोल राख्नु, तर जोइन चाहिँ गर्नु। फिटनेस भनेको जिम जोइन गर्नु मात्र होइन, क्यालिस्थेनिक पनि छ, बडी वेट एक्सर्साइज पनि छ। तपाईँ हिँड्नु पनि फिटनेस नै हो, तपाईँ भर्याङ चढ्नु पनि फिटनेस नै हो। डिफ्रेन्ट रेसियोमा हुन्छ, डिफ्रेन्ट स्पोर्ट्समा हुन्छ, अनि तपाईँको बडी त्यही अनुसारले नै चेन्ज हुने हो। सो कहिले पनि राइट समयको लागि नपर्खिनु, तपाईँ एक स्टेप अगाडि बढेर त हेर्नु।
हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्तिममा अब इच्छुक व्यक्तिहरूले जसले हजुरसँग ट्रेनिङ लिन चाहन्छन्, उहाँले चाहिँ हजुरलाई कहाँ भेट्ने, यसको बारेमा बताइदिनुहोस् न।
म अहिले चाहिँ एफिटी स्टुडियोज भन्ने जिम हाम्रो यहाँ पुलचोक ललितपुरमा छ, त्यहाँ कार्यरत छु। So anyone who is interested to find me or get connected with me can contact AFIT Studios, and we can consult anything that is your queries, or we can book a session together.
हजुरका अमूल्य विचारहरू साथै यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद सर। Thank you.